मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र यहाँहरूलाई फेरि पनि हामी आजको यो दैनिक वचन कार्यक्रममा हामी स्वागत गर्छौँ। विशेष गरिकन आज हामी छुटकाराको विषयमा हामी हेर्दै आएका थियौँ र आज पनि त्यही विषयलाई हामी क्रमशः गर्नेछौँ। छुटकाराको विषय हामी हेर्नेछौँ र विशेष गरिकन हिजो आज धेरैले आफ्नो सुन्दरता अझै झल्काउन अनेक किसिमका श्रृङ्गार साधनहरू प्रयोग गरिरहेका हामी देख्दछौँ र लेखकको सोचाइमा यो अनुहार बनावटी हो। हाम्रो बाजे बराजुहरूले त साबुन दरी उनीहरूले लगाउन पाएन, तर आज हामी विभिन्न किसिम किसिमका साबुनहरू हामी अति किम्ती दामका साबुनहरू हामी प्रयोग गरेको हामी देख्दछौँ। र तरै पनि उनीहरू के थिए? राम्रा थिए, असल थिए। झुटो राम्रो भन्दा र कुरूप पनि सत्य भए राम्रो हो। यी सबै अगाडि जति थिए र छन् उनी आउनेवाला छन्। पापबाट श्राप अनि भयो अपराध, त्यसपछि भ्रष्टाचार सबै मानव जातिमाथि पुग्यो। यो भ्रष्टाचारले जन्माएको बच्चाहरू नै हुन्। जस्तै स्त्रीहरूको बलात्कार, जस्तै कैयौँ चेलीबेटीहरूलाई वेश्यालयहरूमा दिनहुँ बेचिरहेको छन्। गत केही वर्ष अगाडिदेखि यो देशमा छोरी जातिको हत्या गर्भमा नै हुन थालिसकेको छ। कति ठाउँहरूमा गर्भवती स्त्रीलाई कम्प्युटरमा अल्ट्रासाउन्ड गरी चेक गर्दै भ्रूण हत्या गर्ने त्यो छोरीको आफ्नै आमा बाबु हो। आज मानिसहरूले पापको डर भन्ने कुरो बिर्सिसकेको छ। साना साना बालकहरू बलात्कारको शिकार भइरहेका छन् र हत्या, यौन शोषण जस्ता अनैतिक अनौठा अनौठा कर्महरूले आज संसार ग्रस्त भइरहेको छ र अझै पनि लुकेका गुप्तमै भइरहेका घिनलाग्दा किसिमका कर्महरू छन् जो पापकै कारणले गर्दा हर क्षेत्रमा भ्रष्टाचार भइरहेको छ। यहाँ सारा सृष्टि र सृष्टिमा भएका सबै थोकहरू पापको बन्धनमा दासत्वमा परेका छन्। उत्पत्ति 3:17 जब हामी पढ्छौँ, भूमि तेरो कारणमा श्रापित भएको छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पापी भयो र पापको कारणले सारा सृष्टि श्रापित भएको छ। प्रियहरू, हामी यस संसारका मानिसहरू, चाहे मिश्री हौँ, चाहे रोमी हौँ, चाहे युनानी हौँ, चाहे बाबेलवासीहरू हौँ, चाहे मेसोपोटामियावासी हौँ, चाहे इराकका वासी, चाहे प्यालेस्टाइनहरू, चाहे भारतीवासी, चाहे नेपाली नागरिक किन नहौँ, चाहे जुनैसुकै किन नहौँ, ती सबै या हामी सबै एक दिन नभए एक दिन यो अन्तिम दशामा पर्ने नै छौँ। मृत्यु नै मानिसको अन्तिम दशा हो। प्रियहरू, जब हिजोको जुन घटनालाई हामी जब हेर्छौँ, जुन एयर इन्डियाको प्लेन क्र्यास भयो, कसलाई के थाहा थियो, कसको जिन्दगी यहाँ यतिमै टुङ्गिन्छ भनेर कसैलाई पनि थाहा थिएन। तर अकस्मात सबैजनाको मृत्यु हुनु पर्यो। सबैजना आफ्नो सपना बोकेर हिँडिरहेका थिए, सबैजना आफ्नो परिवारको पिर बोकेर हिँडेका थिए होलान्, सबैजना आफ्नो रेस्पोन्सिबिलिटीहरू लिएर हिँडेका थिए होलान्, सबैजना आफ्नो आफ्नो घरको जिम्मेवारी लिएर हिँडेका थिए होलान्, कति आफ्नो भविष्य सुधार्नको लागि हिँडेका थिए होला। तर प्रिय, जुन कुरोले आज, जुन मृत्यु भन्ने कुरोले आज त्यहाँ बचाउँदा, मृत्यु भन्ने कुरोले आज सबैलाई समेटी लग्यो। र लेखकको भनाइमा, लेखकको ख्यालमा सम्पूर्ण देशवासीको आफ्नै मनमा यो सोचाइ छ होला जस्तो मलाई लाग्दैन कि यो छोटोभन्दा छोटो जीवन लिएर हामी यस संसारमा आएका छौँ। हामी कतिखेर के हुन्छ, हामी माथि के आइपर्नेछ, हामी कस्तो भुमरीमा हामी पर्छौँ, हामीले केही भन्न सक्दैनौँ भने संसारको गति के होला। प्रियहरू, हामी आफ्नो मनका कल्पना लिएर रफ्तारसँग यो गर्छु, त्यो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, यसो गर्छु, उसो गर्छु, यति कमाउँछु, उति कमाउँछु, छोरोलाई यो, छोरीलाई त्यो, माटो, जग्गा, जमिन, घर, बिल्डिङ, गाडी, ब्याङ्क ब्यालेन्स सम्पत्ति, पढाइ लेखाइ, ऐश आराम, यी सबै हरेक मानिसका मनमा भएका कल्पनाहरू हुन्। र यी सबै थोक हाम्रा पिता पुर्खाहरूले उनीहरूको छोटोभन्दा छोटो जीवनकालमा पुरा गर्न गयो पाए होला, सकेन। प्रियहरू, आजको संसारलाई फर्केर एक टक लगाएर जब हामी हेर्छौँ, यसको गतिविधि र यसको संसार कहाँ पुगेर टुङ्गिएला, यसको अवस्था के होला? कोही देश बचाउनमा लागिरहेका छन्, कोही धर्म बचाउनमा लागिरहेका छन्, कोही समाज बचाउनमा, कोही आफ्नो भाषा जोगाउनमा, कोही आफ्नो परम्परा, कोही आफ्नो जाति, कोही आफ्नो संस्कृति बचाउनमा तीव्र गतिमा लागिरहेका छन्। हाय, यो संसार कहाँ पुगेर यसको अन्त होला? प्रिय, यो संसारमा कस्ता कस्ता वीर पुरुषहरू थिए, जस्तै अलेक्जेन्डर the great अनि पुर्खा ऋषि महर्षि है, विष्णु जस्ता महापुरुष, अर्जुन, कृष्ण, अरू अरू पनि धेरै छन्। मै हुँ भन्ने यस संसारमा, तर के गर्ने, सबैलाई मृत्युले लिइहाल्यो। तिनीहरू सबै अन्तिम दशामा परे। त्यसो भए अब हाम्रो गति के होला? के हामीले सोचेका छौँ के खाए सार कि लाए सार, मरेपछि लम्पसार? होइन, सब कोहीको इन्साफ छ, न्याय छ, हाम्रो पनि इन्साफ हुन्छ। प्रियहरू, हामी देश देशका नागरिक र विभिन्न किसिमका डकुमेन्ट या त प्रमाणपत्र नै छ भने या देश विदेश जान सक्ने भिसा, पासपोर्ट र यस संसारमा भए जति सबै कार्डहरू प्रमाण छ भने भन्दै हामी त्यसमाथि घमण्ड गरिरहेका छौँ भने के ती कुराले, ती सबै कुराले साथ दिन्छ होला? या त प्रमाणपत्रहरूले हामीलाई उद्धार गर्छ होला? स्वर्ग सिंहासनमा प्रवेश गर्नलाई सक्दैन अनि मिल्दैन। फिलिपी 3 अध्यायको 19-20 लेखिएको छ, विनाश तिनीहरूको अन्त हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। है, हामीले भर्खरै सुन्यौँ, जतिसुकै प्रमाणपत्रहरूले हामीलाई त्यो पवित्र ईश्वरको सिंहासनमा पस्न कुनै क्षेत्रबाट हामीलाई साथ दिँदैन, हामी पाउन सक्दैनौँ। मानिससँग भएको जे जति छन् ती सबै क्षणिकका मात्र हुन्। यो संसारमा कोही केही थोक र केही पनि स्थायी छैन। यस्तो हालातमा यो संसार कहाँ पुगेर अन्त होला? हामीले संसार संसार हात पारे तापनि हाम्रो आफ्नो आत्मा चाहिँ यदि गुमायौँ भने हामीलाई के फाइदा हुन्छ होला? आत्माको उद्धार र पाप क्षमा, स्वर्गको राज्यको नागरिकता र उन्नत जीवनको पुस्तकमा आफ्नो नाउँ छ या लेखिएको छ कि छैन भन्ने पूर्ण विश्वास र भरोसा हामीले गर्नुपर्दछ। र यसर्थ प्रियहरू, हामी यो कुरोलाई हामी निश्चयता हामी गरौँ, यो संसार कहाँ पुगेर टुङ्गिन्छ, यसको अन्त के हो, हामी कहाँ जाने हो, हाम्रो भविष्य के हो, हामी स्वर्ग जान्छौँ कि जाँदैनौँ, यो कुरा आज हामीले विचार गर्नु परेको छ। र यसर्थ प्रियहरू, हामी फेरि पनि यो कुरालाई हामी भोलि पनि हामी यसलाई हामी हेर्दै जाँदछौँ र आजलाई यतिमै हामी राख्नेछौँ र हामी विचार गरौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिले तपाईँका वचन सुने हरेक माथि प्रभु तपाईँले यो निश्चयता दिनुहोस् कि त्यो स्वर्गमा म पनि जान्छु। तर त्यो स्वर्गमा यदि जानु हो भने येशू प्रभुलाई विश्वास गर्नुपर्ने, येशू प्रभुलाई मेरो बाटो, मेरो जीवन, मेरो मुक्ति उहाँ नै हुनुहुन्छ भन्ने कुरो विश्वास गरेर तपाईँलाई पछ्याउन सक्ने जीवन तपाईँ प्रभुले माग्छौँ येशू प्रभुको नाममा। आमेन।